संसारमा जतिसुकै महँगो पर्फ्युम र मिठो पर्फ्युम किन नहोस्, तर यसको जतिको मिठो गन्ध केहीको लाग्दैन। एकदम कडक छ यो माल भाउजू।
दामी थियो रे, बबाल राम्रो।
देख्न सक्नुहुन्छ हजुरहरू, मेरो अर्ग्यानिक वासिङ मसिन मुसुक्क हाँस्दै पुरा लुगा धुँदैछ है। यो ग्यास सकेर हजुरहरू अलिकति चुलामा गरी खानु चाहिँ गाह्रै हुन्छ। पानी चाहिँ उम्लिसकेको छ, अब टक्क थुक्पा हाल्ने बेला भएको। यो चाहिँ एउटाले नै कराई त भरियो त यार। हाम्रो थुक्पा चाहिँ पाकेर पनि आमाले चाहिँ टक्कसँगले यसलाई अब धोइ पखाले कार्यक्रम हुन्छ हाम्रो। खतरा यो मासु चाहिँ हड्डी बेगरको मासु हो नि त। आजको हाम्रो खाना भने पनि खाजा भने पनि यस्तै छ है हजुरहरू। आज चाहिँ हामीले भात पकाएनौँ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको भ्लगमा। आयो हजुरहरू सन्चै अनि आरामै हुन्छ होला। हामी पनि एकदम ठिकठाक छौँ। अनि अहिले चाहिँ बिहानको 10:30 भयो है। अहिलेसम्म हुन्छ नि पानी परेको परेको थियो, अनि अहिले चाहिँ पानी रोकेर हल्का घाम लागिरहेछ, जे होस् हावा पनि चलिरहेछ, शीतल भइरहेछ होइन। अनि आज चाहिँ हजुरहरू छोरीलाई स्कुल पनि लान सकिएन पानी परेको कारणले है। अनि त्यही भएर अहिले चाहिँ सबैजना हामी खानासाना खाएर चाहिँ घरमा पल्टिरहेको छौँ। अनि आजको मौसम चाहिँ देख्न सक्नुहुन्छ हजुरहरू, यस्तो दामी छ है, शीतल भइरहेछ, घाम पनि त्यस्तो साह्रो लागेको छैन, पानी पनि परेको छैन होइन, आनन्द आइरहेछ, हावा पनि चलिरहेछ। अनि त्यही भएर त भित्र सबैजना सुतिराख्नु भएको छ त आनन्दले, नत्र त यो घाममा यस्तो यो टिनको छाना भएको घरमा त हजुरहरू गाह्रो हुन्छ नि त। ऊ त्यतातिर ऊ त्यो नरिवलको फेदतिर म गएर बसिरहेको हुन्छु क्या, त्यहाँ लिचीको फेदतिर। अनि जे होस् आज चाहिँ शीतल छ। म पनि अहिलेसम्म एकछिन पल्टेँ खानासाना खाएर, त्यसपछि भिडियो सुरु गरेको पानी रोकिएर होइन। पानी परेको परेको थियो क्या अघिसम्म। अनि त्यो हाम्रो घरदेखि खोला पारी चाहिँ हिजोदेखि घन्केको त्यो टुक्चुङ टुक्चुङ अझै रोकेको छैन क्या। खै कसको के हो यति साह्रो भव्य गरिरहेछ होइन। त्यही हो हजुरहरू, हामीलाई त बोलाएन, त्यही भएर हामीलाई मतलब पनि भएन होइन। वारिपारि त्यति साह्रो खासै हिमसिम नै हुँदैन हौ। देख्न सक्नुहुन्छ यतातिर, यी यसरी पो पल्टिने चलन छ त। सारा यता पङ्खा यसरी लगाएर, छोरो यता हेर त, त्यो उसकै दुनियाँमा छ, हाम्रो मुमा हाम्रै मुमाको दुनियाँमा। हेलो, के छ हौ तिम्रो पनि हालखबर बुढिया? फोन पाएपछि त नि सुँगुर जस्तो मोटाएर मान्छेहरू पनि आम्मामामामामा। यो सुँगुर चाहिँ दसैँमा काट्नुपर्छ साँच्ची भनेको, उठ्दैन यो एउटा गाउँमा। सानो बलियो सुँगुर मैले पालिरहेको छु हजुरहरू, हेर्नु त है। को कसले खानुहुन्छ नाम टिपाउनु होला भनेर भन्नु पनि नमिल्ने मान्छे होइन, गाह्रो छ। घरमा बसेर हजुरहरू फोन चलाउन थालेपछि मेरो टाउको दुखेर आउँछ, खोइ के भएको, मलाई मात्र हो कि तपाईँहरूलाई पनि यस्तो हुन्छ है। एकदम कस्तो कट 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 खाए जस्तो हुन्छ क्या फेरि। अनि घरमा बसेपछि पल्टेपछि त्यही हो फेरि, अब निन्द्रा लाग्दैन भन्ने बित्तिकै होइन, दिउँसो सुत्नु पनि राम्रो बानी त होइन होइन। अनि कता कता कुदिहालौँ नत्र चाहिँ जस्तो फोन चलाइहालौँ जस्तो हुन्छ क्या। अनि फोन चलाएपछि त्यही हो, टाउको दुख्छ, दिमाग खराब। हेर्नु न यस्तो शीतल मौसम छ, त्यही भएर बडाहरूकोतिर लाग्दै गयो म त यसो बुढाहरूसँग के के गफ गफ होइन। अब घरबाट निस्किसकेपछि अरू अरू कुरामा मन भुलिन्छ नि त, त्यही भएको कारणले घरभित्र बसिराख्नु साह्रै गाह्रो लाग्छ, झ्याउ लाग्छ क्या। त्यही भएर म प्रायः कुदिरहन्छु काम नहुँदाखेरि। त्यही हो हजुरहरू, आजको मौसम चाहिँ त्यस्तै त कुदिराख्ने खालको। आज कहाँ जाउँ भन्दैछु क्या म भिडियो बनाउँदै, यसो तपाईँहरूलाई पनि अलिकति बाहिरको इन्टरटेनमेन्ट, एउटा बाहिरको त्योवाला भ्यू, एउटा मनोरञ्जन दिउँ न भन्ने लाग्छ मलाई चाहिँ, क्वालिटी दिउँ जस्तो लाग्छ, तर जाने कता क्या मेन चाहिँ हजुरहरू। अब यो चाहिन्छ जान कुद्नलाई होइन। अब बिना उसमा हिँड्ने भनेको चाहिँ अब आफ्नै गाउँठाउँतिर हो, अब चार चौरास डुलिसकेको ठाउँहरू मात्रै छ। तपाईँहरूलाई कुन ठाउँतिर लैजाउँ त आज म भ्रमण गराउनु पनि सोच्दैछु क्या म, यसो आफैले आफैलाई क्वेसन गर्दैछु। बुढाहरू पो घरमा छ कि छैन? एनिवे त्यहाँनिर चाहिँ यो ड्युहरू खाइरहनुहुन्छ क्या, थियो भने मलाई पनि दिनुहुन्छ कि भन्ने अलिकति सानो आश पनि बोकिरहेको छु मैले। अनि त्यही होला। अनि यहाँनिर चाहिँ यस्तो धानमा चाहिँ यहाँ आन्टीले चाहिँ यसरी धानको यो ड्युटी गर्दै हुन्छ, चराहरूले खान्छ नि आन्टी, नत्र तपाईँ यति सिधा हान्नुहुन्छ क्याटिस?
किन?
लाउनुहुन्छ बोर्डमा?
लाग्छ, भयो त लाग्दैन।
हान्नु त बा लाउनुहुन्न?
भयो भयो, लाग्छ, लाग्दैन।
होइन, हानेर देखाउनु न एकचोटि, म छक्कै परेँ क्या तपाईँले हान्नुहुन्छ भन्दाखेरि।
किन घरि मात्रै लाग्छ हौ, लाग्दैन घरि।
फुल्काएको क्या होइन, अघि ठ्याङ बजेको म त बुझ्दै पो होला भनेर आएको त तपाईँ पो रहेछ।
होइन, लाग्दैन।
अलिकतिले लागेन,
घरिघरि मात्रै लाग्छ क्या यो ग्याटी सेटी। घरि मात्रै त्यही।
म त लाउँदिनँ जस्तो लाग्छ।
ल त ल।
कहाँ अनि म लाउँदिनँ नि, अनि तपाईँले लाउनु न, म त लगाइदिइहाल्छु, खतरा जिस्केको।
कहाँ?
आम्मामामामा। तपाईँ खतरा हुनु। पहिला चरा मार्नुभयो कि अगाडिसले?
दुईवटा तिनवटा कुरा हालेको।
मैले जिस्केको होइन हजुरहरू, कुरा पनि बनाएको होइन। अहिलेसम्म यत्रो भयो, एउटा चरा गाडीले मारिन पऱ्यो, त्यो झट्टीले हानेर पक्रेर चराको बच्चा मारियो होला।
पक्रेर।
तपाईँ त खतरा हुनुहुँदो रहेछ ले जे होस्। अनि दुई तिनवटा चरा छोरी मान्छेले ग्याटिसले मार्नु भनेको त अनि खतरा होइन त नि।
तर यो चाहिँ कसको आइडिया खतरा लाग्यो, पुरा बोर्ड बनाउने अनि त्यहाँदेखि ढुङ्गाले हान्ने। जस त्यहाँ गइराख्नु ठटाउनु जानै परेन। तर ढुङ्गाहरू चाहिँ पछि फरुवाको दाँत जान्छ है, टिप्नुहुन्छ होला।
टिप्नु त उहाँले टिप्दै ल्याउँछु म त्यहाँबाट, फ्याल्दै त्यहाँ टिप्दै ल्याउँछु।
ए यो खालको जुगाड चाहिँ हजुरहरू तपाईँहरूले पहिलोचोटि देख्नु होला, मैले पनि पहिलोचोटि देखेको है। चराको कुरो चाहिँ मैले त्यही हो हजुरहरू, ग्याटिसले एउटा पनि मार्नु सकिनँ है। म चाहिँ खुब रहर लाग्थ्यो, त्यो पर बियरको बोतलहरू रमको बोतलहरू ठडाएर चाहिँ हानियो, तर चरालाई चाहिँ मार्न सकिएन। फाइनली म चाहिँ यहाँ बडाउहरूकोमा पनि आइसकेको छु। किन हो तपाईँलाई देखाउँदिनँ नि त म। यता अनि हाम्रो बडाउ है, मेरो बडाउ पर्नुहुन्छ उहाँ चाहिँ। अनि त्यही हो, यस्तो यस्तो सिपहरू छ है बाबैसँग। अनि मलाई पनि यस्तो सिक है बरालेर नहिँड भन्दैछ बुढाले, ठिकै भनेको हो होइन, मै अलिकति अल्छी गर्दैछु। स्टकमा देख्न सक्नुहुन्छ चोया भकारी। अब यसको डिमान्ड चाहिँ कहिले छ देवा?
अब यसको डिमान्ड त जहिले भए पनि बाढी पुगेपछि।
यो 15 फिटेलाई कति पर्छ अहिले साँच्ची बेच्दा? यो भकारी पनि फुट फुट हुन्छ क्या।
13लाई 1000 रुपियाँ, 15लाई त 1200-1300 होला।
अहिले त भनेपछि राम्रो पो रहेछ त नि। तर दुःखको कुरो यहाँ बाबैको चाहिँ अब सबै बाँसहरू किनेर गर्नुपर्छ है, खै 1-2 रुपियाँ नाफा हुन्छ होला अब त्यही हो। तर एकदम यो व्यावसायिक रूपमा है यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो स्पेसल बनाएको नै यो भकारी बुन्नको ठाउँ हो। अस्ति यो साह्रै गर्मी भएछ, पङ्खा त सरेछ त फेरि पल्लोपट्टि, अनि यता थियो त अस्ति त डन्डी।
अलिक उता पारेको
अनि यो पङ्खा चाहिँ फिट कसले गरेको त्यो तपाईँहरूलाई भन्नु नपर्ला है, म खतरा मान्छे हो। पानी चाहिँ अब तपाईँहरूलाई म यहाँनिर देपाहरूको भकारी चाहिँ टुर गराउनेवाला छु है, देखाउनेवाला छु, देख्न सक्नुहुन्छ। त्यति धेरै छैन रहेछ, म त यता मोटो मोटो होला भनेको सिङ्गल सिङ्गल मात्रै रहेछ। यसलाई चाहिँ यत्रो गोलाइमा चाहिँ थुप्रोवटा भकारी आँट्छ क्या। अनि त्यो डोलाउने बेलामा चाहिँ एउटा मैझारा टाइपको हुन्छ, त्यति बेला चाहिँ यसो मान्छे बोलाउने अनि चिसो खुवाउने, त्यो बेला परियो भने चाहिँ मजा आउँछ। एकछिन डल्लाइसके जस्तो गर चिसो खाइदियो हिँडिदियो होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ यत्रो धेरै थाक चोया छ है। यसकै कतिवटा बन्ला थाहा भएन। यस तरिका ठ्याक्कै यहाँनिर चाहिँ कति पिस छ यहाँदेखिमा?
5वटा।
5वटाको एक यत्रो गुन्डा हुँदो रहेछ। यसरी झट्टै हेर्दा चाहिँ म त त्यस्तो लागेको, तर होइन त्यति धेरै छैन रहेछ अहिले चाहिँ। जे होस् 5वटा भनेपछि समथिङ रम होला 15-20वटा त। अनि यहाँनिर छ यस्तै छ 10-12वटा।
10, 12 13।
बाबै मालामाल छ नि भकारीबाटै। जे होस् घरमा चाहिँ बसिराख्नुपर्छ हजुरहरू, के के खानु मन लाग्छ, भोक पनि कति साह्रो लागेको। अनि यहाँनिर हेर्नु न हजुरहरू, हाम्रो मन्ताले चाहिँ दोकान गएर भुजा र चाउचाउ ल्याएछ। एउटा चाउचाउ र 30 रुपियाँको एक पावा भुजा, 50 रुपियाँले भइगएको छोटी मोटी यसो नास्ता हाम्रो। आमा आउनै सकेला फेरि। छोरोलाई के दिएको त्यहाँनिर? छोरो आ भयो। साँच्ची भनेको यो घरमा बसिराख्नुपर्छ, भोक मात्रै लाग्छ यार। ल त हजुरहरू देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो आमाको पैसाको चेक हो है। अनि यो चेकलाई चाहिँ माथि दोभान पुऱ्याउनु पर्छ, त्यहाँ मात्र साट्छ यो चेक है। जहाँ त यो चेकै लिनु मान्दैन क्या मान्छेले।
सामान ओरानमा।
अनि खुद्रा खुद्री चेक त खुद्रा खुद्री त सारिदिन्छ, तर एकतालमा अब मुष्टमा चाहिँ त्यहाँ माथि लानुपर्छ, त्यहाँ चाहिँ त्यो उयो गर्नुहुन्छ क्या, बहिकार गर्नुहुन्छ। त्यही भएको कारणले ल अब यस्तो घाम लागिरहेको छ हेर्नु नै। आमामा, दोभान भन्ने ठाउँ त निकै माथि पो हो त यार। म जानु पऱ्यो ल। ल पैसा जति अब त्यही हो, टक्कसँगले हिसाब गरिसकेको होला।
हिसाब त त्यही मलाई तँलाई भन्यो त सक्दैन।
15 छ अरे गाइज, 15। ल 15 इन्टु 65 होइन। यसरी चाहिँ कहाँ गएको याद आउँछ भन्दा नि ससुराली क्या, त्यो मैले भगाएर बिहे गरेको हो नि त। भगाएरै गरे पनि मागी गरे पनि यो लिम्बूहरूको त अब रक्सी, यो सुँगुरको पिलाहरू त अब कम्पलसरी कमन हो नि त। यसरी नै भुल्डुङमा रक्सी लिएर अटोमा चोरको चोर गएको याद छ क्या मलाई। तर अहिले चाहिँ म त्यस्तोमा गएको होइन, यो चाहिँ बेच्नलाई गएको हो है, आमाको पुऱ्याइदिनलाई भनौँ न। यो आमाको फाल्टै उतापट्टि त्यो एउटा किचन आमाले पनि बनाउनु भएको छ, त्यहाँनिर गर्नुहुन्छ। ल फाइनली अनि म चाहिँ यहाँनिर आइसकेको छु है, हाम्रो यो क्यास साट्ने क्यास काउन्टरमा। हाम्रो साउनी भाउजू हुनुहुन्छ, एकदम कडक छ यो माल भाउजू। खानेहरूले यसो भन्ने छन्, फेरि फेरि यही ब्रान्डको चाहियो
अस्ति पनि भन्यो दामी थियो अरे, दामी थियो अरे, बबाल राम्रो।
भन्यो कि भएन साँच्ची? अस्ति कस्तो लाग्यो अरे? बवाल भन्नु न हौ। ल त्यही हो, ठ्याक्कै त्यति नै आएको छ नि फेरि त्यही क्वालिटीको बवाल छ। म खान्न र मात्रै, तर मै खाएको भए मै सक्दिन्थेँ। फाइनली अनि देख्न सक्नुहुन्छ तपाईँहरूले, 50 रुपियाँ बढी छैन भाउजू यहाँ।
चेन्ज गरिदिनु।
ल अस्ति 25 आज 25, ठ्याक्कै 50 रुपियाँ काट्नु नि भनेको खुद्रा छैन अरे, दोकानमा चाहिन्छ होइन, ठिकै हो। अब यो चाहिँ हजुरहरू अस्ति यहाँबाट मासु लगेर खाएको थियौँ क्या हामीले, माथिल्लो घर नानाकोबाट, त्यसको पनि 500 रुपियाँ तिर्दा त त्यही 450। घर पनि फाइनली हजुरहरू आइसक्यो है। अनि यो आमालाई पैसा दिनु भने, ए पैसा लिन आउनु आमा, पैसा। संसारमा जतिसुकै महँगो पर्फ्युम र मिठो पर्फ्युम किन नहोस्, तर यसको जतिको मिठो गन्ध केहीको लाग्दैन ने। अस्तिको 25, आजको 25, 50 रुपियाँ बढी भयो, खुद्रा थिएन।
ल हो र। ल 100 रुपियाँ।
अब अर्कोचोटि 50 रुपियाँ काट्छ। अनि यहाँनिर चाहिँ हाम्रो चाहिँ चिया पार्टी चलिरहेछ, चिया बिस्कुट है बेलुकाको यो। त्यही त नि, यो चिया चाहिँ बिहान बेलुका जतिखेर पनि खाने बानी भयो। हाम्रो मन्ताले पनि खाइ टोपाल्छ क्या यसरी बिस्कुटहरू खास गरी के के चोबेर खाने कुरो हो त। यो नानीको लागि भनेर लिएको बिस्कुट, तर आफैले नै सक्नु आँटिसक्यो। अब यो खाइसकेर चाहिँ हाम्रो काम के छ भन्दाखेरि ऊ त्यहाँनिर मेरो अर्ग्यानिक वासिङ मसिनले लुगालाई चाहिँ उयो गरेको छ होइन, यसलाई पखाल्नु जानुपर्ने छ। हाम्रो मन्ता चाहिँ माथि पसेर बुरुक बुरुक उफ्रिने, म चाहिँ पुरा पानी पेल्ने, यस्तो खुट्टाहरू पनि पुरा यसरी सतर्क गोडाफाट भने जस्तो क्या। मच्छरले पनि टोकेर ढुट्टो यार, यहाँ सानोले टोकिसकेन, जुत्ताको दुब्लाएर मान्छे मर्नु आँटेको, रगतको कमी भएर अनार खाने सिचुएसनमा पुगिसकेको म बजियालाई मच्छरले हेर्नु न त्यही माथि हेपेर यार। आ चाकतिर देख्न सक्नुहुन्छ हजुरहरू मेरो अर्ग्यानिक वासिङ मसिन मुसुक्क हाँस्दै पुरा लुगा धुँदैछ है। म फेरि कन्टिन्यू पेलिरहेको छु नि त। अनि आउँदा आउँदा यहाँनिर एक घैला पानी पनि लानुपर्ने छ, जाँदाखेरि चाहिँ उसले लुगा बोक्छ, म पानी बोक्छु। त्यही हो ल। यो दिनको लुगा धुवाइले हामीलाई छोडेन हौ यार।
अनि अब गर्मीमा यस्तो हुन्छ नि त, अब एक दिनको लगाएको लुगा पसिना धेरै आउँछ अनि गनाउँछ, त्यही भएर चाहिँ लाउनु सकिँदैन, दिइहाल्नुपर्छ।
पहिला पहिला यता हेर त डट पनि त छ अब मुखैमा राइट लु। अनि आजको हाम्रो खाना चाहिँ थुक्पा है। मन्ताले अघि थुक्पा दोकान जाँदा थुक्पा पनि लिएर आएछ। अनि आज चाहिँ खाना नखाने भयौँ हामीले है। आज चाहिँ हामीले खाने भयौँ थुक्पा हजुरहरू, खतरा पाराले बनाएर एकदम अथेन्टिक भन्छ नि, होममेड। यो ग्यास सकेर हजुरहरू अलिकति चुलामा गरी खानु चाहिँ गाह्रै हुन्छ हौ, किन भन्दा गर्मी छ है। यो बिहान बेलुका त ठिकै हुन्छ कि त्यो दिउँसो 12 बजी नानीलाई खाजा पुऱ्याउनु पर्छ नि त, अनि त्यति बेला चाहिँ पकाउनु एकदम गाह्रो हुन्छ घाममा है, गलेर आएको बेला। बिचरा मेरो बुढीको बिजोग छ, उसले सुन्ने गरी चाहिँ बिचरा भन्नु हुँदैन, फेरि पुरा पुइकिन्छ क्या। होइन होइन, गर्नुपर्छ नि अलिअलि दाउरामै पनि, त्यही हो ल। अनि यहाँनिर अब पानी उम्लिँदैछ, त्यसपछि यहाँनिर टक्क थुक्पा हालिदिने होइन। थुक्पा कता छ? थुक्पा त भित्रै पो होला। त्यहाँ हाम्रो मुमाको मिनी किचन जस काम दिइरहेछ। हाम्रो आमाको अझ पर छ नि, तर त्यहाँनिर चाहिँ आमाको स्पेसलहरू मात्रै बन्छ। दुईवटा त बढी हुन्छ यार, एउटा र अलिकति हालिदिउँ ल आमा। दुईवटा त खाइसकिँदैन,
होइन, उसले भने भोलि चाउमिन बनाएर खाने हो नि त बिहान।
त्यो कराईमा आँट्दैन दुईवटा त, बरु बिहान उयो गर्नु नि। अनि यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरू, आजको हाम्रो सुप चाहिँ यही हुनेवाला छ। खासै बोडी पनि दुई तिनवटा पाएछ त नि आमा, दुईवटा बोडी चाहिँ कहाँबाट टिपेर हालेको?
न्युट्रला पनि साँच्ची कहाँको थियो मन्ता न्युट्रला?
यो बोडी पनि यहाँ बोटैमा नानीले खाएर खाएर बिचरा सकिसकेको थियो। साह्रै मन पराएको, भेजिटेरियन छ मेरो छोरी यहाँनिर क्या। ल अनि एक दुईवटा बोडी फलेको थिएछ, त्यही हजुरहरू। हाम्रो मही पनि फिनिस भयो यार, यसो खानु मिठो हुन्थ्यो, सकिएछ हजुरहरू।
बेबी
हजुर पानी चाहिँ उम्लिसकेको छ, अब टक्क थुक्पा हाल्ने बेला भएको यो चाहिँ। ढ्यान। यो 60 रुपियाँ गोटाको ल्याएछ क्या, अरू बेला चाहिँ 50 रुपियाँको अलिक सानो हुन्थ्यो, 60 रुपियाँको चाहिँ अलिक मोटो खालको परेछ हजुरहरू।
अलिक यो अलिक अर्को अलिक ठुलो प्याकेट आएको छ नि त अहिले।
त्यही त, यो अलिक ठुलो धेरै पनि रहेछ।
त्यही भएर
ल एउटाले नै कराई त भरियो त यार, अलिकति हाल, धेरै नहाल्नु,
ल। अनि दुई टुक्रा पारेर हाल्नुपर्छ नि त बेबी।
अलिकति हाल्नु होला।
डल्लै डल्लै पारिदिनु भएको है खोर्सानी पोल्नुपर्ने हौ।
ल यो बिहान
मुमाले गरेर खानुहुन्छ त्यो राख्दैन त।
ल त हजुरहरू, अब चाहिँ यसलाई चाहिँ मस्तसँगले उम्लिनु दिनुपर्छ होइन। किन अब बदमास गर्दैछ यो? अब म यत्रो खुर्सानी
पिरो लाउनु भयो नि त।
हौ लाठे हो, मरिन्छ है यत्रो खुर्सानी खाएर चाहिँ। हाम्रो थुक्पा चाहिँ पाकेर पनि आमाले चाहिँ टक्कसँगले यसलाई अब धुई पखाले कार्यक्रम हुन्छ हाम्रो। त्यही हजुरहरू, पानी पनि यस्तो डरसरी चलाउनु पर्छ नि हजुरहरू, यो कतिखेर सकिजान्छ नि भए सकिगयो नि भने जस्तो नि, एकदम गाह्रो छ।
मान्छेको सकिन्छ पानी।
ओसारेर खानुपर्छ, त्यही भएर पनि अलिकति हामीलाई गाह्रो भएको हो।
अनि हजुरहरू अहिले चाहिँ बेलुकाको 6:30 भइसक्यो, तर हुन्छ नि स्टिल गर्मी चाहिँ लास्टै गर्मी छ है, के भन्नु यो लास्टै। अनि अहिले 6:30 बजीको यो चाहिँ हजुरहरू हाम्रो घरदेखि माथिल्लोपट्टिको भ्यू हो, हाम्रो डाँडाहरूको भ्यू है, के कस्तो देखिरहेछ। फाइनली हजुरहरू अनि हाम्रो सब्जी पनि अब चाहिँ पाक्दैछ है, यहाँनिर आमाले पकाउन सुरु गरिसक्नु भएको छ। आजको सब्जी चाहिँ त्यही हो, खतरनाक छ हाम्रो न्युट्रोला अनि के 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 छ आलुहरू यहीँ छँदैछ त, हेर्नु न आजको हाम्रो सुप भनौँ न होइन, जे होस् अर्ग्यानिक आजको चाहिँ हुनेवाला छ, त्यही हो ल। मासु त मासु नै हो, तर यो हड्डी बेगरको मासु हो क्या यो, खतरा यो मासु चाहिँ हड्डी बेगरको मासु हो नि त। ल त हजुरहरू अब चाहिँ हामी थुक्पा जस्ट सुप पनि पाकिसक्यो, अब चाहिँ हामी खान्छौँ है। त्यही हो आजको स्पेसल चाहिँ अब यस्तै भयो होइन, खाना चाहिँ भएन आजको खाना भने पनि अब जे भने पनि यही थुक्पा नै हो आजको चाहिँ। ल त हजुरहरू आजको हाम्रो खाना भने पनि खाजा भने पनि यस्तै छ है हजुरहरू। आज चाहिँ हामीले भात पकाएनौँ। अनि यहाँनिर आमाले मस्त भागबन्डा गर्दै हुनुहुन्छ। भागबन्डा भन्दा कस्तो सुनिन्छ नि, मतलब भाग लाउँदै हुनुहुन्छ, पस्काउँदै हुनुहुन्छ भने जस्तै हो। यता हाम्रो मुमा देख्न सक्नुहुन्छ, कतिखेर मलाई दिन्छ भनेर पर्खिराख्नु भएको छ। ऊबाट फिल्म चलिरहेछ फेरि, कान सुन्नुहुन्न, त्यही भएर पुरा म्युटमा राखेर यसो त्यो हातको इसाराले यसो मुख चलेको अन्दाजले बुझ्नुहुन्छ होला होइन, त्यस्तै छ। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हजुरहरू प्याज कटिङ हुँदैछ है, हाम्रो मन्ताले पुरा काट्दैछ। मुमाले चाहिँ सुरुप पारेर तान्दै हुनुहुन्छ यहाँनिर। मुमा मिठो भयो ल, त्यही हो, सुरुप पारेर दाँत छैन नि त, गिजाले कहाँ अडिन्छ त, हाम्रो पो दाँतले अडिन्छ त। त्यही अब हात धोएर म चाहिँ हातले खाने हो, त्यो काँटा चम्चीले त्यो होटलतिर मात्रै, घरमा त यो जान्छ। अब चाहिँ यो सबै कुरो यहीँ छ है, चुकदेखि लिएर सबै कुरो हालिसकेको छ। अब चाहिँ यसलाई टक्क मोलेर काँटाले हातै खानु नि, काँटाले स्वाद हुन्छ र। अब पुरा यस्तो मोलेर चाहिँ खानुपर्ने हुन्छ हजुरहरू है। ज्यादा अमिलो हाली पठाएँ जस्तो लाग्दैछ, कालो भएको छ।
अमिलो बनाएको जस्तो, अमिलो बनाएको जस्तो ढुढुरी बनाएको नि।
नुन अलिक लागेन होइन, त्यस्तो भयो नुन। मैले चाहिँ नि खाइसकेँ है, खाइसकेँ त के भन्नु, खाइ नै सकिनँ, त्यही भएर बुढीलाई दिएँ होइन, उसले चाहिँ खाँदैछ। खै के भयो, खानै सकिनँ। अनि हाम्रो ठुलो मान्छे चाहिँ अघि 4-5 बजीदेखि नै सुतेको होला, उठ्नु भएको छैन अझै पनि, देख्न सक्नुहुन्छ हजुरहरू। उहाँलाई हामीले धेरै नै झकझकायौँ, कुतकुती लायौँ, तर उहाँ रिसाउनु भयो है, चुइकेला चुइकेला जस्तो गरेर फेरि रिसाउनु हुँदैछ। त्यही भएर हामीले उहाँलाई छोडिदिउँ। अब भरे कति राति कतिखेर उठेर चाहिँ उहाँले हामीलाई दुःख कष्ट दिनुहुन्छ होला, अब सुन्नै पऱ्यो, उहाँको मान्नै पऱ्यो होइन, उहाँको धेरै ठुलो हुकुम चल्छ नि त हजुरहरू। सो अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला है। अनि त्यही हो आजको भ्लग चाहिँ त्यति साह्रो तपाईँहरूलाई मैले इन्टरटेन गराउन सकिनँ होइन, त्यसको लागि सरी भन्न चाहन्छु। कहिलेकाहीँ यस्तै हजुरहरू, आज म घरबाट कहीँ निस्किनँ, त्यस्तो स्पेसल पनि केही भएन होइन, र पनि जे थियो मेरो एउटा डेली लाइफको एउटा भ्लग होइन, तपाईँहरूलाई मैले सेयर गरेँ, हेरिदिनुहुन्छ खुसी लाग्छ, त्यही नै मेरो लागि चाहिँ ठुलो कुरा हो होइन। अनि त्यही हो, भोलिको भिडियोमा भेट्नुपर्छ। आजलाई चाहिँ यति नै। Thanks for watching. बेलुका हेर्दै हुनुहुन्छ भने गुड नाइट, बिहान हेर्दै हुनुहुन्छ भने गुड मर्निङ, दिउँसो हेर्दै हुनुहुन्छ भने गुड इभिनिङ, के भन्छ आफ्टरनुन, बेलुकालाई इभिनिङ होला होइन, आउँदैन इङ्ग्लिस यस्तै यस्तै। सो त्यही भोलिको भिडियोमा भेट्नुपर्छ। Thanks for watching, bye bye guys.